दर्शकबिनहरू नमस्कार, म दीपक नेपाल, मेरो घर बाराको सिमरा हो। अहिले म यो पर्साको रामवन भन्ने ठाउँमा आएको छु। पर्साको रामवन हो नि यो ठाउँको नाम होइन दाइ?
30।
र यहाँ दाइको चाहिँ घरतिर चाहिँ सर्प देखा परेको छ भनेर चाहिँ उहाँले चाहिँ फोन गर्नुभएको थियो। र दाइ अहिले हामी यो कुन ठाउँमा छौँ, तपाईँको नाम र यो अलिकति ठेगाना भनिदिनुहोस् न।
मेरो अर्जुन तामाङ, ठेगाना हाम्रो यो वीरगन्ज महानगरपालिका 32 नम्बर वडा,
अनि यो सर्प चाहिँ कतिखेर देख्नु भएको तपाईँले?
रामवन। म बिहान उठेर होइन त्यहाँ गर्दै थिएँ, कुखुरा खोलेर त्यो के मन लागेर त्यहाँ गएको, त्यहाँ त बसिरहेको रहेछ। अनि सर्टभित्र पस्यो, यसो हेरेको त ठुलै सर्प रहेछ। त्यही भएर एकछिन फोन गर्नु पऱ्यो भाइलाई, यो त अलिक सानो सानो भए भए त अब हटाइदिनु हुन्थ्यो, अलिक विषालु सर्प र यो अलि डेन्जर सर्प, अब जान्ने मान्छेलाई त थाहा भइहाल्छ। भाइले भने जस्तो मार्नु हुँदैन, ऊ पनि एउटा यो सृष्टिको एउटा चिज हो। अनि त्यही भएर
र अब सर्प चाहिँ कस्तो ठाउँमा छ ढिलो नगरिकन हेर्न जाउँ दाइ।
मैले चाहिँ ल।
यसमा चाहिँ तपाईँले के परालहरू राख्नु भएको थियो क्या हो?
छैन पराल, यो खोइ कहाँबाट आयो यिनीहरू, के गरेको थियो यो अस्ति पुरानो परालहरू यो थियो।
दर्शकबिनहरू तपाईँहरूले चाहिँ देखिरहनु भएको छ, यो चाहिँ पुरानो सामानहरू चाहिँ राख्ने रुम हो। यो चाहिँ कुनै घर चाहिँ होइन, यो चाहिँ पुरानो सामानहरू चाहिँ यसो राख्ने ठाउँ हो। र यस्तो पुरानो सामानहरू अथवा धेरै सामानहरू राखेको ठाउँमा चाहिँ सर्पहरू चाहिँ आएर चाहिँ बसिरहेको हुन्छ। त्यही भएर यस्तो कुनै पनि सामानहरू हटाउनुभन्दा अगाडि चाहिँ हातहरू खुट्टाहरू लानुभन्दा अगाडि चाहिँ सोच्नुपर्ने हुन्छ, त्यहाँ सर्प पनि हुनसक्छ। त्यही भएर चाहिँ हामीले चाहिँ भिडियो बनाएर चाहिँ तपाईँहरूलाई देखाउनुको चाहिँ मुख्य उद्देश्य नै त्यही हो। अब यहाँनिर मजाले चाहिँ सर्प बसिरहेको छ यो भित्र। हामीले चाहिँ एकदम नहेरिकन यसलाई चाहिँ निकाल्न थाल्यौँ भने चाहिँ सर्पले चाहिँ टोक्ने चान्स हुन्छ। त्यही भएर चाहिँ एकदम राम्रोसँग यहाँनिर साँप छ कि छैन भनेर हेरेर मात्रै निकाल्नुपर्ने हुन्छ, नत्र चाहिँ मान्छेलाई सर्पले टोक्ने चाहिँ चान्स हुन्छ। र प्रायः जस्तो मान्छेलाई सर्पले टोक्ने भनेको चाहिँ यस्तै आफ्नै घरहरूमा चाहिँ हो, पुरानो सामान राखेको ठाउँमा, इँटा राखेको ठाउँमा, ढुङ्गा राखेको ठाउँमा, ब्लक राखेको ठाउँमा, इँटा ढुङ्गा ब्लकहरू हटाउने बेलामा अथवा सुत्ने कोठामा पनि टोकिरहेको हुन्छ प्रायः जस्तो धेरै चाहिँ। र यो सर्प चाहिँ यहाँनिर चाहिँ बसिरहेको छ र साँप चाहिँ म तपाईँहरूलाई चाहिँ देखाउन चाहिँ गइरहेको छु। हेर्नु होला, साँप चाहिँ त्यहाँनिर चाहिँ बसिरहेको छ, साँप चाहिँ यहाँनिर बसिरहेको छ र यो चाहिँ कोब्रा सर्प रहेको छ। बाहिर निस्क्यो भने अलिक सजिलो हुन्छ कि।
त्यसलाई भित्रमा थप, ए भित्र
दाइ कहिले देख्नु भएको यो? फेरि यो घरको बुढाहरू नि डेन्जर बदमास रहेछ, खाली डुल्छ।
यो चाहिँ तपाईँहरूले चाहिँ देखिरहनु भएको छ, यो चाहिँ गोबन सर्प रहेको छ र इङ्ग्लिसमा चाहिँ यसलाई चाहिँ कमन कोब्रा अथवा स्पेक्टिकल कोब्रा भनेर चाहिँ चिनिन्छ। र प्रायः जस्तो यो चाहिँ मान्छेको चाहिँ घरभित्र चाहिँ आइरहेको हुन्छ। मान्छेको चाहिँ घरभित्र चाहिँ मुसा भ्याकुता हुन्छ र मुसा भ्याकुता खानको लागि चाहिँ यो चाहिँ घरभित्र आइरहेको हुन्छ। र यसको टोकाइबाट बच्नको लागि चाहिँ हामीले चाहिँ रातिको समयमा सुत्ने बेलामा झुलहरू लगाएर सुत्नुपर्ने हुन्छ र कोठा चाहिँ एकदम सफा राख्नुपर्ने हुन्छ र राति हिँड्दाखेरि टर्च लाइट चाहिँ बोकेर हिँड्नुपर्ने हुन्छ। र सुत्ने कोठामा चाहिँ धेरै सामानहरू राख्नु भएन र सुत्ने कोठामा हाँस, कुखुरा, परेवाहरू, चराचुरुङ्गीहरू चाहिँ राख्नु भएन। र यो सर्पले कसैलाई टोकिहाल्यो भने जति सक्दो चाँडो चाहिँ अस्पताल जानुपर्ने हुन्छ। र यसले चाहिँ मान्छेलाई चाहिँ देख्ने बित्तिकै टोक्दैन है। यो सर्पहरूले चाहिँ मान्छेलाई चाहिँ देख्ने बित्तिकै चाहिँ टोक्दैन, प्रायः जस्तो यिनीहरू चाहिँ मान्छेभन्दा चाहिँ पर चाहिँ बस्नलाई चाहिँ रुचाउँछ। उ त्यहाँनिर मेरो एउटा कपडा छ ल्याइदिनु त, उ त्यहाँनिर त्यो टेबलमा हो त्यो। र यो सर्प चाहिँ यसरी ठाडो पर्नुको चाहिँ अर्थ भनेको चाहिँ म यहाँनिर छु, मेरो छेउमा चाहिँ नआइजे भनेर चाहिँ यसले चाहिँ सतर्क गराएको हो। र यो सर्पको चाहिँ हामी छेउछाउमा पुग्यौँ भने चाहिँ यसरी ठाडो पर्छ र यसको चाहिँ हामी छेउमा गयौँ भने चाहिँ यसले चाहिँ टोक्छ, यसरी टोक्छ यसले है। हामी चाहिँ यो सर्पको चाहिँ छेउमा गयौँ भने चाहिँ यसले चाहिँ एक हात जति नजिक गयो भने चाहिँ टोक्छ, तर म चाहिँ अहिले 2-3 हात पर छु नि, 2-3 हात पर हुँदाखेरि चाहिँ यसले चाहिँ टोक्दैन, तर एक हात जति नजिक जाँदाखेरि चाहिँ यसले चाहिँ टोक्छ। र यहाँनिर चाहिँ सर्पले चाहिँ अलिकति विष पनि फालेको छ यो कपडामा यहाँनिर।
हेर्नुभयो, सेतो खाले गोबर।
यो ठाडो हुनुको उद्देश्य भनेको नि यो किन ठाडो भएको हो भनेदेखि कहिलेकाहीँ हामी हिँडिरहेको हुन्छौँ अनि यो तल बस्यो भने हामीले देख्दैनौँ, यसलाई कुल्चिन्छ नि त, यसलाई असर पर्छ, यसलाई दुख्छ। अनि त्यही भएर चाहिँ म ठाडो पऱ्यो भने चाहिँ मान्छेले चाहिँ मलाई देख्छन् र मान्छे चाहिँ मेरो छेउमा आउँदैनन् भनेर चाहिँ यो चाहिँ ठाडो परेको हुन्छ। तर मान्छेले चाहिँ ए यो गोवन सर्पले चाहिँ मलाई टोक्नलाई ठाडो पऱ्यो भनेर चाहिँ यसलाई चाहिँ मारिरहेको हुन्छन्। यो चाहिँ हामीलाई टोक्नलाई चाहिँ ठाडो परेको होइन, यो चाहिँ हामीलाई चाहिँ सतर्क गराउनलाई, मेरो छेउमा चाहिँ नआऊ म यहाँनिर छु भनेर चाहिँ यसले चाहिँ सतर्क गराउनलाई चाहिँ ठाडो परेको हो। र यसरी ठाडो परेको बेलामा हामी यति नजिकै छौँ भने नि चुप लगाएर बस्यौँ भने यसले टोक्दैन, तर यसको एक हात मात्रै नजिक गयो भने चाहिँ यसले चाहिँ यसरी टोक्छ। ल हेर्नु है। तर सर्पले मान्छेलाई देख्ने बित्तिकै टोक्दैन र अर्को कुरा सर्पले मान्छेलाई लखाटी लखाटी पनि टोक्दैन। हेर्नु म यहाँ सर्पको चाहिँ यति नजिक छु, 2-3 हात नजिक छु, तर यसले चाहिँ लखाटेर टोक्ने ओर्ने गर्दैन, यो आफै भाग्छ। यो पछाडि पछाडि सरिरहेको छ, तपाईँहरूले चाहिँ देखिरहनु भएको छ, यो पछाडि पछाडि सरिरह र पछाडि पछाडि सरेर चाहिँ एकछिन पछाडि फिलिलिली भाग्छ। यो बिस्तारै बिस्तारै पछाडि सरिरह। यस्तै सर्प चाहिँ तपाईँको अगाडि ठाडो पर्दै भने चाहिँ तपाईँ चाहिँ चुप्प लाएर नहल्लिकन बस्यो भने चाहिँ सर्प चाहिँ आफै भाग्छ। र यसले कसैलाई टोकिहाल्यो भनेदेखि टोकेको ठाउँमा कहिलेकाहीँ एउटा मात्रै दाँतको डाम नै देखिन्छ, कहिलेकाहीँ दुईवटा र त्योभन्दा धेरै पनि हुन्छ। तर दाँतको डाममा चाहिँ हामी पर्नु हुँदैन, जति सक्दो चाँडो चाहिँ अस्पताल जानुपर्ने हुन्छ। र रातिको समयमा कुनै पनि चिजले टोक्यो भनेदेखि मुसाले टोक्यो होला, छुचुन्द्राले टोक्यो होला भनेर चाहिँ सोच्नु हुँदैन, जति सक्दो चाँडो चाहिँ अस्पताल जानुपर्ने हुन्छ। र यसले टोकेको ठाउँमा एउटा, दुईवटा, तिनवटा, चारवटा जतिवटा पनि दाँतको डाम चाहिँ देखिन सक्छ। र यसले टोकेको लक्षणहरू चाहिँ दाँतको डाम देखिन्छ, एउटा अथवा दुईवटा अथवा तिनवटा अथवा चारवटा जति देखिन्छ। र टोकेको ठाउँ सुन्निने, दुख्ने, पोल्ने, उल्टी आउने यस्तो यस्तो चाहिँ लक्षण आउँछ। र पेटहरू दुख्ने, आँखा हेर्न गाह्रो हुने यस्तो यस्तो चाहिँ लक्षण आउँछ। र रातिको समयमा कुनै पनि चिजले टोक्यो भने चाहिँ जति सक्दो चाँडो चाहिँ अस्पतालै जानुपर्ने हुन्छ। र यसले चाहिँ 20-25वटा जति चाहिँ अन्डा पार्छ वर्षमा है। त्यही भएर चाहिँ सर्प मारेर चाहिँ सर्प सकिँदैन। हामी चाहिँ हाम्रो घरतिर एउटा सर्प आयो भने मार्छौँ, अनि ल सर्प एउटा आएको थियो मारियो भनेर चाहिँ हामी ढुक्क भएर चाहिँ बस्छौँ। हामी चाहिँ ढुक्क भएर चाहिँ बस्नु हुँदैन, सर्प चाहिँ मार्ने होइन, सर्पको चाहिँ टोकाइबाट चाहिँ हामी चाहिँ बस्नुपर्ने हुन्छ। किनभने यसले 20-25वटा चाहिँ बच्चा जन्मा हुन्छ, अनि त्यसपछि एउटा मारेर सकिन्छ त सकिँदैन नि। त्यही भएर चाहिँ सर्पको टोकाइबाट चाहिँ बस्ने उपायहरू चाहिँ हामीले चाहिँ अप्नाउनु पर्ने हुन्छ। सर्प मारेर समस्याको समाधान चाहिँ हुँदैन है। र यसरी सर्प छुने, चलाउने, जिस्काउने काम कसैले पनि नगर्नु होला, यो चाहिँ एउटा एक्सपर्टको मात्रै काम हो। र यसलाई चाहिँ म अब झोलामा हाल्न गइरहेको छु। यो सर्पले चाहिँ, गोवन सर्पले मान्छेलाई लखाटी लखाटी टोक्छ भन्छ नि देख्ने बित्तिकै, यो चाहिँ गलत कुरा हो है। यो चाहिँ टोक्ने मुडमा भन्दा नि भाग्ने मुडमा नै हुन्छ। यो चाहिँ मान्छेको छेउछाउमा बस्न चाहँदैन। सर्प भनेको चाहिँ शान्त जीव हो। यसलाई चाहिँ हामीले छोइछाइ गरेन भने यो चाहिँ जहाँ कति चुप्प लगाएर बस्छ, मान्छेलाई टोक्छु ओर्छु भनेर चाहिँ यो चाहिँ आएको हुँदैन। यसलाई कुल्चे ओऱ्यो भने मात्रै टोक्छ र पछाडि पछाडि सरिराख र पछाडि पछाडि सरेर यो आफै भाग्छ। हेर्नु, यतापट्टि आउनु
घर
पर्दैन पर्दैन पर्दैन, त्यो हल्ल्यो भने ऊ हुन्छ, छोडिदिनु। दिदी हेर्ने है त, साँपले टोक्यो भने कहाँ जानुपर्छ?
हस्पिटल।
कि झारफुकमा?
होइन, हस्पिटल।
तपाईँको गाउँमा त धेरै झारफुक गर्ने मान्छे छन् नि, त्यही भएर गर्दैन।
गर्दैन।
अब पहिलाका बिहा त अब खतम।
उहाँको गाउँतिर चाहिँ यो यहाँनिर एउटा नजिकै गाउँ छ, यहाँनिर चाहिँ झारफुक गर्ने चाहिँ धेरैजना छन्। र यहाँ एकजना बुढो मान्छे हुनुहुन्छ, उहाँसँग पनि म अलिकति कुरा गर्छु। साँपले टोक्यो भने कहाँ जानुपर्छ दादाजी?
नारायणी में।
ल हेर्नु, साँपले टोक्यो भने नारायणी अस्पताल जानुपर्छ। हाम्रो चाहिँ यहाँ जिल्ला अस्पताल छ नारायणी, त्यहाँ गयो भने चाहिँ सर्पले टोकेर ठिक हुन्छ। झारफुकले ठिक हुन्छ कि हुँदैन?
कोही कोही होला, कोही ना होला मर्दला।
झारफुकले ठिक हुँदैन भन्दै हुनुहुन्छ उहाँले। कोनो आदमी जहर पिली त झारफुक से ठिक होई नानो ठिक होई।
ना ठीक होई।
यो साँप एकरो में भी जहर बा, यो कबोकाल काटेला त बिना जहर के काटेला, त आदमी जाला झारफुक करावे 100 आदमी के काटेला त 80-85 गोटा के बिना जहर के काटेला, त जाला झारफुक करावे त कहेला के झारफुक कराए वाला करे वाला बचा देलक।
जहर बा।
यी गलत बात बा। यो गोबन सर्प हो, यसले चाहिँ 100 चोटिमा 80-85 चोटि चाहिँ ड्राई बाइट गरिरहेको हुन्छ, यानि कि विष नहालिकन टोकिरहेको हुन्छ। कहिलेकाहीँ सर्पले मुसाहरू खाछ भने पनि त्यो बेलामा चाहिँ विष हुँदैन र मान्छे चाहिँ झारफुक गर्न जान्छन् र झारफुक गर्नेले चाहिँ बचायो भन्छन् होइन। त्यही भएर चाहिँ हामी चाहिँ यस्तो अन्धविश्वासमा चाहिँ लाग्नु हुँदैन, जति सक्दो चाँडो चाहिँ अस्पताल जानुपर्ने हुन्छ र यसलाई चाहिँ मानव बस्तीभन्दा पर लगेर चाहिँ यसको उचित वासस्थानमा चाहिँ छोड्नेछौँ। र भिडियो अन्तिमसम्म हेर्नुभयो, जानकारी के कस्तो लाग्यो र मेरो काम के कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला। र अहिलेको लागि चाहिँ यति नै।